नमस्ते, फेरि पनि म तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु र मलाई फलो गर्नु भएको छैन भने फलो र यो भिडियोलाई सेयर गर्नु भएको छैन भने सेयर गर्न नभुल्नुहोला। मैले वैदेशिक रोजगार सम्बन्धी नयाँ जानकारी, नयाँ भिडियोहरू लिएर आउने गर्छु। र तपाईहरु हामी नेपालमा फस्ने भनेको धेरैजना वैदेशिक रोजगारको लागि भनेर हामी फस्छौँ। फसिसकेपछि कहीँ नजाने बनाइदिन्छ दलालले, हैन, त्यहीँ लुटिदिन्छ, हैन, त्यहीँ पैसा खाइदिन्छ, अनि कतै पनि जान सकिँदैन। त्यही भएर म तपाईहरुलाई चाहिँ वैदेशिक रोजगार सम्बन्धी जानकारी लिएर आउने, टिप्स लिएर आउने गर्छु। यो धेरैजना नेपालीहरू फसेको हुनाले मैले यस्तो र डिमान्डहरू पनि लिएर आउने गर्छु, हैन। डिमान्डहरू धेरै जसो मैले फोकस डिमान्डलाई गरेको हो, किनकि लट नम्बर नचेक गरी धेरै मान्छेहरूले के गर्नु भएको छ भने डाइरेक्ट मेन पावरमा जाने, मेन पावर फेक खोलेका छन् काठमाडौँमा। त्यहाँ हजारौँ मेन पावरहरू फेक छन् क्या काठमाडौँमा। त्यतिकै कन्सल्टेन्सीहरू पनि फेक चलाएका छन्। तिनीहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईहरुलाई चाहिँ फेक मेन पावर खोलेर बाहिर चाहिँ बोर्ड सोर्ड लगाएर चाहिँ मेन पावरको फेक नेम लेखेर अनि तिनीहरूले चाहिँ भित्र चाहिँ मान्छेहरू खडा गरेर रिसेप्सन राम्रो राम्रो पुरै चिटिक्क बनाएर, हैन, कस्तो हेर्दा चाहिँ यो चाहिँ real consultancy, real main power हो भने जस्तो गरिदिन्छ। र त्यही भएर हामी धेरै फस्ने भनेको त्यसरी हो। र यसो हुँदाखेरि मैले चाहिँ त्यही भएर म सचेत हुनुहोला र यसरी यसरी लट नम्बर आउँछ, यति यति भ्याकेन्सी मात्रै एप्रुभ भएको छ, यो भ्याकेन्सी मात्रै चेक गरेर आउनु होला भनेर म भिडियो बनाउने गर्छु। म कुनै पनि दलाल होइन, म कुनै मेन पावरको दलाल पनि होइन, म कसैको एजेन्ट पनि होइन है। र कतारको लागि छ आजको भ्याकेन्सी, होइन, कतारको लागि भ्याकेन्सी छ। कतार आउन चाहनुहुन्छ भने कतारका लागि चाहिँ कोअर्डिनेटर केटाको लागि 1,10,000देखि माथि छ कोअर्डिनेटर, खालि कोअर्डिनेटर काउन्सिलिङ गर्ने। अनि हेल्परको लागि, वेटरको लागि, होइन, स्टेवार्ड केटीको लागि कस्तो राम्रो राम्रो स्यालेरीहरूमा भ्याकेन्सी आएको रहेछ क्या। यो चाहिँ बाहिर कतारको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने यो चाहिँ मैले तल तपाईँहरूलाई चाहिँ एउटा लिङ्क राखिदिन्छु, होइन, लिङ्क राखिदिन्छु तल। लिङ्कलाई तपाईँले के गर्ने भने ओपन गर्ने, लिङ्क ओपन गर्ने, वैदेशिक रोजगारको लिङ्क राखिदिन्छु। त्यो चाहिँ लट नम्बर चेक गरेर अनि बल्ल इन्टरभ्यू दिन जानु होला, होइन। इन्टरभ्यू दिइसकेपछि तपाईँहरूले आफ्नो हिसाबले व्यवस्था गरेर आउन सक्नुहुन्छ। राम्रो स्यालेरी पनि छ है। र यो चेक गरेर मात्र, कतै फेक तपाईँलाई फेक भ्याकेन्सी देखाउँदैछन्, कतै केही छ भने यो चाहिँ राम्ररी एकदम बी केयरफुल हुनुहोला। तपाईँलाई त्यहीँ नेपालमै फसाइदियो, तपाईँलाई त्यहीँ लुटिदियो भने अनि तपाईँहरूलाई घर न घाटको बनाइदिन्छन् दलालहरूले। धेरै जस्तो भनेको लुट्ने भनेको दलालहरूले त्यहीँ हो, काठमाडौँमै हो। अब काठमाडौँ भ्याली बाहिर, भ्यालीभित्रको त मान्छे अब यो गल्फ र युरोपतिर आउँदैन र आयो भने नि अब त्यहीँ ठगिदिन्छ त्यहाँ बाहिरकै दलालहरूले। यो चाहिँ सचेत हुनुहोला। कतारको लागि आउन चाहनुहुन्छ भने कमेन्ट बक्समा मैले लिङ्क राखिदिएको छु र फलो गर्नु भएको छैन भने फलो र नयाँ टिप्सका लागि सेयर गर्नु भएको छैन भने सेयर गर्न नभुल्नुहोला। Thank you.